आज हामी के गर्नुपर्ने रहेछ? साँघुरो बाटोमा हिँड्नुपर्ने रहेछ। जस्तै सतावट आए पनि, जस्तै कष्ट आए पनि, जस्तै हामीलाई गाह्रो कष्ट होला, जस्तै अरूले सताउला, फलाना यो ढिस्काना यो भनेर सताउला, त्यो कुरालाई बिर्सेर चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ। हामी साँघुरो बाटोमा हिँड्ने मानिसहरू, परमेश्वरको छोराछोरीहरू, हामी जस्तै सतावटलाई पनि हामी विजय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। किनभने हामी चाहिँ हाम्रो परमेश्वरलाई पछ्याउने व्यक्तिहरू र हामी जीवनमा पुग्ने व्यक्तिहरू चाहिँ जब हामी हरेक कुराबाट चाहिँ हामी प्रभुको नजिक पुगेनौँ भने आज हामी स्वर्गसम्म पुग्न सक्दैनौँ। किनभने हाम्रो हृदयहरू चाहिँ परमेश्वरप्रति फर्केन भने, आज हाम्रो हृदयहरू चाहिँ परमेश्वरप्रति हामीले मन लगाएनौँ भने आज हामी फराकिलो बाटोमा हिँडेको व्यक्तिहरू हुन्छौँ है। फराकिलो बाटोमा हिँड्ने व्यक्तिहरू चाहिँ सजिलो पनि हुन्छ, हिँड्छन् पनि, तर लास्टमा गएर एकदमै कठिन पर्छ। त्यो व्यक्तिहरूलाई कहिले पनि आनन्द हुने छैन, नर्कको भागीदार बन्छ है। किनभने हामी स्वर्गको भागीदार बन्नलाई चाहिँ के गर्नुपर्ने रहेछ? साँघुरो बाटो हिँड्नुपर्ने रहेछ है।
आमेन।
साँघुरो बाटो र हामीले हाम्रो धन सम्पत्ति चाहिँ स्वर्गको निम्ति थुपार्नुपर्छ। हाम्रो हृदयहरू चाहिँ परमेश्वरप्रति लगाउनु पर्ने रहेछ है। वचनले त्यही नै भन्दछ, साँघुरो बाटोबाट भित्र पस। साँघुरो बाटोबाट भित्र पस्ने व्यक्ति मात्र स्वर्गसम्म पुग्न सक्छ। साँघुरो बाटो भन्ने साथै फेरि बाटो त यहाँ साँघुरो छैन भन्ने पनि प्रश्न आउन सक्छ है। तर त्यो होइन कि, किनभने हाम्रो साँघुरो बाटो भनेको अघि मैले भनिसकेँ, त्यही नै हो। साँघुरो बाटो भनेको चाहिँ घरिघरि सतावट आउन सक्छ, दुःख आउन सक्छ, कष्ट आउन सक्छ होइन, रोग बिमार हुन सक्छ, तर संसारमा यस्तो भयो भनेर कहिले पनि आत्तिनु हुँदैन। परमेश्वरबाट हामी परमेश्वरको छोराछोरी भएपछि हामीले उत्साहित भएर प्रभुको नजिक भएर प्रभुको उपस्थितिमा गएर हामीले प्रभुको महिमा गर्नुपर्दछ। सधैँभरि हामी दुःख होस्, कष्ट होस्, सतावट आओस्, आनन्द होस्, जे होस्, सधैँभरि प्रभुलाई हामी एकनास भएर प्रभुलाई महिमा दिइराख्नुपर्छ। प्रभुको उपस्थितिमा गइ नै राख्नुपर्छ, प्रभुप्रति हामी डुबी नै राख्नुपर्छ है। जब हामी त्यसो भयौँ भने हामी स्वर्गसम्म पुग्न सक्छौँ। आमेन।
आमेन।
हाम्रो हृदयहरू परमेश्वरप्रति हामी गइराख्न सक्छौँ, गइदिन सक्छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हामी त्यसै गरी फेरि अर्को वचन हेर्नेछौँ, प्रेरित 1:8। प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन।
आमेन।
साँच्चै नै परमेश्वरले भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। किनभने साँच्चै नै है, परमेश्वर चाहिँ आज पवित्र आत्मा आज हाम्रो हृदयमा आउनु भएपछि चाहिँ हामीले के पाउने रहेछौँ त? शक्ति है।
शक्ति।
परमेश्वरलाई जब हामीले खोज्दै जान्छौँ, जब प्रभुलाई हामी खोजी गर्छौँ, हाम्रो भित्र हृदयदेखि नै प्रभुको नजिक डुब्दै जान्छौँ, अनि पवित्र आत्मा आउनुहुने रहेछ। त्यसपछि आउनु भइसकेपछि हामीले के पाउने रहेछौँ त? शक्ति पाउने रहेछौँ है।
शक्ति। आमेन।
किनभने साँच्चै नै हामीले शक्ति पाउने व्यक्तिहरू, किनभने जब हामीले चाहिँ परमेश्वरले भन्नुभएको छ ईश्वरको राज पहिले खोजी गर, किनभने हाम्रो परमेश्वरको राज्यलाई आज हामीले खोजी गर्नुपर्छ, अनि मात्र हामीले किनभने प्रभुलाई भेट्नेछौँ, अनि प्रभुलाई देख्नेछौँ, अनि प्रभुसँग कुराकानी हुनेछ र अनि पवित्र आत्मा हाम्रो हृदयमा आउनुहुनेछ अनि शक्ति पाउनेछौँ।
आमेन।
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 साँच्चै नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। एकअर्कालाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि शक्ति पाउनेछौ र तिमीहरू यरूशलेमका सारा यहूदियामाका सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। साँच्चै नै, किनभने हामी चाहिँ परमेश्वरको, हामी जब प्रभुको नजिक जान्छौँ अनि त्यतिखेर चाहिँ हामी के हुने रहेछौँ त? अन्तिम समयसम्म पनि प्रभुको साथमा हुनेछौँ है, प्रभुको नजिक हुनेछौँ, प्रभुको उपस्थितिमा जानेछौँ, हामी चाहिँ प्रभुको गहिराइमा डुब्नेछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ अति नै शक्तिशाली परमेश्वर, अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। किनभने तपाईँ र मेरो हृदयलाई चाहिँ परमेश्वरले आज हेर्नुहुनेछ। हामी चाहिँ मानिस चाहिँ के गर्छौँ भने हामीले चाहिँ रूप हेर्छौँ, रूप हेरेर चाहिँ हामीले विचार गर्छौँ यो राम्रो छ त्यो नराम्रो छ भनेर है। आज परमेश्वरले चाहिँ आज हाम्रो हृदय हेरेर विचार गर्नुहुनेछ, यसको हृदय कस्तो छ आज है, तपाईँको र मेरो हृदय चाहिँ कस्तो छ, कस्तो बनाउनु पर्छ। आज हाम्रो हृदय जब शुद्ध र पवित्र रहनुपर्छ प्रभुको नजिक भएर, अनि हामीले माग्ने कुराहरू परमेश्वरप्रति हामी एकदमै मनन गर्नुपर्दछ। अनि प्रभुलाई जब माग्छौँ कुन प्रकारले माग्ने पर्छ, प्रभुलाई मन पर्दो तरिकाले। किनभने हामीले माग्दाखेरि प्रभुप्रति हामी नम्र भएर, प्रभुप्रति हामी नजिक भएर हामी माग्ने कुराहरू माग्नु पर्दछ।
आमेन।
अनि हामी चाहिँ जब परमेश्वरप्रतिको जीवन बिताउनु पर्दछ, प्रभुप्रतिको हामी आज्ञा पालना गर्नुपर्दछ, किनभने प्रभुले भन्नुभएको वचन अनुसार हिँड्नु पर्दछ र हामी त्यसखेरि मात्रै हामी स्वर्गको राज्यसम्म पुग्न सक्छौँ है। अनि किनभने परमेश्वरले भन्नुभएको छ त्यही नै स्वर्गको निम्ति धन सम्पत्ति जब हामीले थुपार्छौँ, जब हामीले स्वर्गको निम्ति चाहिँ हामी प्रभुको नजिक जान्छौँ र प्रभुप्रति चाहिँ हामी गहिरिन्छौँ भने मात्र हामीले स्वर्गसम्म पुग्ने हामीलाई प्रभुले त्यो अधिकार दिनुभएको छ है। अनि हामी अर्को वचन यहाँ कसरी माग्नुपर्ने रहेछ भनेर तपाईँ हामी सधैँभरि पढिरहेकै वचन मत्ती 7:7 के लेखेको रहेछ त, हामीले प्रभुप्रति के के कसरी चाहिँ हामीले माग्ने, कसरी चाहिँ प्रभुको नजिक जाँदाखेरि के गर्नुपर्ने रहेछ त भनेर यहाँ लेखिएको छ। यहाँ यसरी लेखेको छ मत्ती 7:7, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
आमेन।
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 साँच्चै नै माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ है, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। साँच्चै नै जब हामीले माग्छौँ, के माग्ने त हामीले है, माग्ने के अब परमेश्वरप्रति होइन, विभिन्न हुन सक्छ आफआफ्नोमा होइन, कसैलाई के चाहिएको हुनसक्छ, कसैलाई प्रार्थनाको जीवन चाहिएको हुनसक्छ, कसैलाई आत्मिक जीवन हुनसक्छ, कसैलाई धन सम्पत्ति हुनसक्छ, कसैलाई भित्रदेखि नै प्रभुको नजिक बढ्ने, प्रभुको उपस्थितिमा जाने हुनसक्छ है। अब यो माग्नको निम्ति चाहिँ किनभने जब परमेश्वरले भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ, जब निश्चय नै हामीले माग्छौँ तब मात्र परमेश्वरले दिनुहुन्छ। जब हामी प्रभुको नजिक जान्छौँ, प्रभुले भन्नुभएको छ, मलाई जहाँसम्म लाग्छ यो वचनले भनेको माग त तिमीहरूलाई दिनेछ। के माग्ने त? प्रभुप्रति हामी नजिक हुने समय है, प्रभुको नजिकमा हामी डुब्ने समय। किनभने हामी चाहिँ जब परमेश्वर आउनुहुन्छ हाम्रो हृदयमा ढकढक्याउनुहुन्छ, त्यसै गरी हामीले पनि परमेश्वरलाई माग्दाखेरि के गर्ने? ढकढक्याउने, प्रभु आज मेरो हृदयमा आउनुहोस् र मेरो प्रार्थनाहरू सुनिदिनुहोस्, तपाईँको इच्छा योजनामा मलाई दिनुहोस् है। साँच्चै नै हामी त्यसरी चाहिँ माग्छौँ तब परमेश्वरले आज हामी नम्र भएर परमेश्वरले भन्नुभएको छ, आज गुप्त कोठामा रहेर झ्याल ढोका बन्द गरेर तिमीहरू प्रार्थना गर्यौ भने त्यो प्रार्थना गुप्तमा हुनुहुने परमेश्वरले सुन्नुहुनेछ है।
आमेन।
साँच्चै नै हामीले जब गुप्तमा रहन्छौँ र हाम्रो परमेश्वरलाई चाहिँ हामीले चाहिने कुराहरू परमेश्वरप्रति हामी नम्र भएर माग्छौँ, परमेश्वरले के दिनुहुन्न र? दिनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो परमेश्वरसँग धन सम्पत्तिदेखि लिएर सम्पूर्ण कुरादेखि लिएर प्रेमदेखि लिएर सबै कुरा चाहिँ जीवनमा पुर्याउनेदेखि लिएर हाम्रो परमेश्वरसँग छ। हाम्रो परमेश्वरले चाहिँ दिनुहुन्छ, किनभने हामी नम्र भएर जब प्रभुको नजिक भएर हामी माग्छौँ तब परमेश्वरले दिनुहुनेछ। आमेन।
आमेन।
हाम्रो परमेश्वर चाहिँ अति नै महान हुनुहुन्छ। तपाईँ र म पनि आज हाम्रो परमेश्वरमा माग्नको निम्ति चाहिँ आज हामी प्रभुप्रति फर्केर हामी नम्र भएर प्रभुप्रतिको जीवन हामीलाई प्रभुले के के भन्नुभएको रहेछ भनेर हामी त्यो कुरामा लाग्यौँ भने चाहिँ हामी प्रभुको उपस्थितिमा डुब्न सक्छौँ र हामीले मागेका कुराहरू सबै कुरा हामीले पाउन सक्छौँ। ढिलो चाँडो भन्ने साथै तपाईँलाई अहिले माग्यो अहिले होइन, किनभने प्रभुले चाहनुभयो भने अहिले माग्यो अहिले पनि दिन सक्नुहुन्छ, तर हाम्रो समय छ होइन, सबै कुराको समय छ। किनभने प्रभुले दिने पनि समय हुन्छ, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ, प्रभुको समयमा चाहिँ दिनुहुनेछ। आमेन।
आमेन।
किनभने हामी प्रभुको उपस्थितिमा जानको निम्ति र हामीले माग्नको निम्ति, किनभने हामी साँघुरो ढोकाबाट भित्र पस्नको निम्ति हामीले के के गर्नु पर्दो रहेछ त, हामीले यो कुराहरू हेरेका छौँ है। हाम्रो धन सम्पत्ति स्वर्गको निम्ति चाहिँ हामीले थुपार्नु पर्ने रहेछ, पृथ्वीको निम्ति होइन भन्ने कुरा पनि हामीले सिक्न सक्यौँ है। अनि किनभने साँघुरो ढोकाबाट भित्र पस्ने कुराहरू पनि हामीले सिक्यौँ, किनभने फराकिलो ढोकाबाट चाहिँ हामी विनाशमा पुग्ने रहेछौँ है। किनभने हामी चाहिँ जब प्रभुको उपस्थितिमा जानको निम्ति चाहिँ, जब हामी स्वर्गसम्म पुग्नको निम्ति चाहिँ हामीले साँघुरो ढोकाबाट हामी भित्र पस्नुपर्छ। र हामी चाहिँ किनभने स्वर्गको निम्ति चाहिँ हामीले धन सम्पत्ति थुपार्नको निम्ति चाहिँ जब हाम्रो हृदयहरू चाहिँ परमेश्वरप्रति लाग्नुपर्ने रहेछ है।
आमेन।
हाम्रो हृदयहरू चाहिँ परमेश्वरप्रति फर्केन भने चाहिँ आज हामी स्वर्गसम्म पुग्न सक्दैन रहेछौँ। यो वचनले भन्नु खोजेको त्यही नै हो, किनभने जब तिम्रो हृदयहरू चाहिँ मप्रति फर्काउँछौ, मतिर चाहिँ तिमीहरू लाग्यौ भने चाहिँ तिमीहरूको धन सम्पत्तिदेखि लिएर त्यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ हाम्रो स्वर्गमा हुनेछ है।
आमेन।
साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ आज हामीलाई सम्पूर्ण कुराहरू दिन सक्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। म चाहिँ आज यो थोरै वचन यहीँ राख्न चाहन्छु, किनभने मैले जानी नजानी बोलेको छु होइन, कुनै पनि वचनहरूबाट बाहिर भएको छु भने मलाई माफ गरिदिनु होला, क्षमा गर्नुहोला। तपाईँहरूले होइन यो वचन सुनिदिनु भयो, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् र यो छोटो वचन तपाईँहरूको हातमा र परमेश्वरको हातमा राख्दै, किनभने यो परमेश्वरले आशिष दिनुभएको होस् सम्पूर्ण जनहरूलाई भन्दै सबैलाई जय मसीह, म बिदा हुन चाहन्छु।